उहाँले चाहिँ मानेन कि त्यस्तो।
कसले मानेन त्यो चाहिँ?
त्यस्तो उहाँ चाहिँ हिरोनीले।
के भन्यो हिरोइनले चाहिँ?
हिरोनीले चाहिँ त्यस्तो बहिनी त हुँदैन, म पनि यस्तो बाहिर जिन्दगी जिनेमा अब मलाई पनि मान्छेहरूले मार्छ, नराम्रो बन्छ, यस्तोहरू गऱ्यो भने मेरो यो चाहिँ मेरो मलाई बचाउनु, म आफैले बचाउनु लागि हो यो हतियार चाहिँ। अनि यस्तो यस्तो गर्दाखेरि हामीले मानेन नि त यति बेला चाहिँ डाइरेक्ट त यस्तो यस्तो के भन्छ, हामीलाई पनि त्यो चाहियो नि त हतियारमा। अनि त्यस्तो धेरै फोर्स गरेन कि त्यो। अनि लास्टमा त रोयो थियो कि, रोएर यस्तो कुराहरू गर्दा उसले पनि डिफेन्स मतलब बचाउनु लागि हो यो चाहिँ यस्तो यस्तो भनेको थियो। अनि पछि फेरि अनि एक घन्टा आधा घन्टा त्यही शब्दमा अड्केर बस्यो कि हामी सबै शब्दमा अड्केर बस्यो। अनि पछि अनि अब 15 मिनट भन्छ नि त, 15 मिनट पछाडि अब त्यो हामीहरू मिलेको कापी चाहिँ त्यहाँ नआयो भने त्यो फिल्म चलाउँछ नि, त्यो फिल्मको त्यहाँ नआयो भने फिल्म चाहिँ ब्यान गर्ने, बन्द गर्ने यस्तो कुरा आयो अरे। त्यो चाहिँ मलाई यस्तो मात्र थाहा छैन, साँच्चै हो कि होइन थाहा छैन, यस्तो भन्छ नि यिनीहरूले। अनि छिटो गराउन त छिटो गराउन रे यस्तो गरेर। अनि हामीहरूले पनि अब अलिकति हुन्छ नि त माया जस्तै लाग्यो, यस्तो के हुँदैन होला यस्तो भनेर त्यहाँमा साइन गर्नुभएको थियो। अनि फिल्म पनि चलाउनु पर्यो नि त उनीहरूको पनि, त्यही भएर छिटै साइन गरिदिएको थियो। ठिक छ।
ए भनेपछि हिरोनी चाहिँ अहिले तपाईँलाई यसो लेख्नुहोस्, यसो लेखेन भने भोलि मेरो गल्ती देख्छ भने हिरोनीले तपाईँको अगाडि रुनुभएको थियो त्यहाँनिर। ए हिरोनी रोएपछि तपाईँले चाहिँ तपाईँको गल्ती नभए पनि हिरोनीकै, अब तपाईँ हिरोनीकै गल्ती भयो भने तपाईँले नि तपाईँको गल्ती भएन, तपाईँले चाहिँ मैले गल्ती गरेँ हो भने त्यसरी लेख्नु भएको त्यहाँनिर।
हजुर, गल्ती भने अब हुन्छ नि त, अब माने कि उसलाई उहाँलाई बचाउनु लागि के।
ए उहाँ हिरोनीले बचाउन लागि तपाईँ आफै गल्ती भन्नु भएको?
उहाँ बचाउनुलाई उहाँ चाहिँ फेरि किनकि मान्छेहरूले धेरै नराम्रो भन्दैछ नि उहाँलाई चाहिँ। अनि उहाँलाई चाहिँ यस्तो नहोस्, उहाँलाई पनि अनि हामीले पनि राम्रो होस् यस्तो सोचेर अनि उहाँलाई चाहिँ नराम्रोबाट बच्नेलाई यस्तो लेखेको थियो।
ए
यस्तो सानो कुरा हुन्छ होला यो चाहिँ यस्तो सोच्यो कि।
अनि त्यहाँबाट के के भयो भन्नुहोस् त?
हजुर, अनि हामीहरू एकअर्को मिल्यो भनेर फोटोहरू पनि खिचेको थियो।
त्यहाँबाट के के भयो भन्नुहोस् त? अनि त्यहाँबाट कमल भण्डारीले तपाईँलाई चाहिँ के डरहरू देखाएर, यहाँ कमल भण्डारीले धेरैजना मान्छेले गाली गरिरहेको छ, कमल भण्डारीले तपाईँलाई के कुरा गरे कि अनि नराम्रो के भन्यो कमल भण्डारीले तपाईँलाई?
कमल भण्डारीले यस्तो केही त्यो होइन, एउटै थियो हामीहरू। उहाँले पनि यो समस्याबाट बच्नलाई यस्तो साइन गर्यो होला, खोइ मलाई त थाहा भएन।
ए ल, एनिवे तपाईँ नआत्तिनुहोस् है, नआत्तिनुहोस्। तपाईँले अब त्यो बहिनीलाई पनि हामीले बहिनीले एकदमै कारबाही नै गर्नुपर्छ भन्ने पनि होइन। त्यो बहिनीले अब एउटा चाहिँ नाच गर्ने गल्ती गरिहाल्यो, गल्ती गरेपछि उहाँलाई बचाउनको लागि त्यो गर्नुभएको छ, उहाँले पनि गाली बिजोग कसैले नगरौँ दाजुभाइ दिदीबहिनीहरू। अनि तपाईँहरू नआत्तिनुहोस् होइन, नआत्तिनुहोस्। तपाईँले अब गल्ती यो लाइफमा यस्तो गल्तीहरू हुन्छ, हामी यो गल्तीबाट सिक्ने हो होइन। मैले सोचेँ कि तपाईँले त्यो हिरोइनले पछाडिबाट ड्यामड्याम तिनचोटि समायो, एकदम समायो भने मलाई पनि एकदम रिस उठेको थियो होइन तपाईँमाथि, होइन तपाईँमाथि एकदम रिस उठेको थियो, तर तपाईँले समाएको होइन रहेछ। त्यसले गर्दाखेरि म एकदम खुसी लाग्यो। अनि थानामा फेरि तपाईँ जानुपर्छ पर्दैन अब त्यहाँनिर?
खोइ थाहा भएन मलाई।
ल एनिवे अब एकदम खुसी लाग्यो। तपाईँ नआत्तिनु, नडराउनुहोस् है। उता फेरि गुम्बामा तपाईँको गुम्बामा लामो तपाईँ नडराउनु कुरा केही गरे गरेन तपाईँमाथि?
हजुर,
तपाईँको अरू मान्छेहरूले नराम्रो कि तपाईँले नराम्रो कुरा केही गरे गरेन?